कृष्ण गोविन्द हरे मुरारे,
श्री कृष्ण गोविन्द हरे मुरारे,
हे नाथ नारायण वासुदेव,
हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे,
श्री कृष्ण गोविन्द हरे मुरारे,
हे नाथ नारायण वासुदेव,
हे नाथ नारायण वासुदेव,
हे नाथ नारायण वासुदेव,
हे नाथ नारायण वासुदेव,
हे लक्ष्मी नारायण वासुदेव,
हे लक्ष्मी नारायण वासुदेव,
हे लक्ष्मी नारायण वासुदेव,
हे लक्ष्मी नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे,
श्री कृष्ण गोविन्द हरे मुरारे,
हे नाथ नारायण वासुदेव,
हे नाथ नारायण वासुदेव,
हे नाथ नारायण वासुदेव,
हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे लक्ष्मी नारायण वासुदेव।
वासुदेव भगवान को
जय जय हो।
अनंत कोटि ब्रह्माण्ड नायक अकारण करुणा वरुणालय भक्त वाञ्छ कल्पतरु तडिद्युत विनिन्दित पीताम्बरधारी भगवान श्री कृष्णको वाङ्मय प्रतिमूर्ति स्वरूप श्रीमद् भागवतलाई नमन गर्दै मध्यपुर ठिमी नगरपालिका 1 लोकन्थली भक्तपुर निवासी आदरणीय श्रेष्ठ परिवार आदरणीय माता मिठो कुमारी श्रेष्ठ र उहाँका छोराहरू, बुहारीहरू, छोरीहरू, ज्वाइँहरू, नाति नातिना, आदरणीय जसले यो कार्यक्रमको आयोजना गर्नुभयो, जसको निवासमा बसेर हामीले यो कार्यक्रम गरिरहेका छौँ, अत्यन्तै श्रद्धालु आदरणीय श्री नारायण कृष्ण श्रेष्ठज्यू, उहाँकी धर्मपत्नी झुनु कुमारी श्रेष्ठज्यू, भाइ कृष्ण कुमार श्रेष्ठ, यसैगरी हिरादेवी श्रेष्ठ, गोपी कृष्ण श्रेष्ठ, सानु श्रेष्ठ लगायत उहाँका छोरा छोरीहरू निराजन, अर्चना, आरती, करुणा, सुदर्शन, अञ्जली श्रेष्ठ, छोरी पूजा, ज्वाइँ प्रवेश बानिया लगायत सम्पूर्ण श्रेष्ठ परिवार, उहाँका छर छिमेकी, कुल कुटुम्ब, इष्टमित्र, बन्धुबान्धव, आफन्तजन, यसैगरी यस यज्ञमा वरण भएर रहनुहुने श्रद्धेय गुरुवर्गहरू जसले यस यज्ञलाई परिपूर्ण गराउनु भएको छ, यस घरका कुल पुरोहित आदरणीय गुरु उमेश पौडेलज्यू, यसैगरी उपव्यास गुरु आदरणीय जनार्दन रिमालज्यू, यसैगरी हामीसँग यस कार्यक्रममा रहेर हाम्रो यस कार्यक्रमलाई अत्यन्तै सुव्यवस्थित तरिकाले व्यवस्थापन गर्नुहुने सँगसँगै स्वयं आफू पनि भागवत कथा वाचन गरेर सबै भक्तको मन मुटुमा बस्न सफल। हेर्नु, मान्छेको सबैभन्दा ठुलो गुण भनेकै सरलता हो। हजुर, जति सरल बन्न सक्यो त्यति मान्छेलाई फाइदा हुन्छ।
आफू स्वयं भागवत भन्ने व्यास हेर्नु त, कथा भन्ने मान्छे यहाँ आएर हामीसँग हाम्रै सान्निध्य गुरु गुरुलाई कता हुनुहुन्छ? ए आज त उता हुनुहुन्छ, राधेश्याम यतादेखि केशव गुरु। यसै गरी हाम्रो सानो भाइ सुजित नेपाल हो, गुरुदेवहरू, यहाँहरूलाई सुमधुर भक्ति सङ्गीत श्रवण गराउनुहुने हाम्रो कलाकार बन्धुहरू आदरणीय दिनेश बलमपाकी मगर लगायत उहाँका सम्पूर्ण टिमहरू, हाम्रो सम्पूर्ण टिमहरू, सँगसँगै हाम्रो कर्ताज्यूको यो दिव्य श्रीमद भागवत ज्ञान महायज्ञमा यहाँको निमन्त्रणलाई स्वीकार गरेर पाल्नुहुने सम्पूर्ण आफन्तजनहरू सबैलाई व्यासपीठको तर्फबाट कोटि कोटि नमन गर्दछु। राधे श्याम। हामीले आज श्रीमद भागवतको पञ्चम दिवस, श्रीमद भागवत महात्म्यको आज गोकर्ण पाख्यानको कथा म यहाँहरूलाई श्रवण गराउँछु। हिजोसम्म भक्ति, ज्ञान र वैराग्यको कथा यहाँले श्रवण गर्नुभयो। भागवत यस्तो कथा हो जसले जीवनमा समग्र समस्त ज्ञात अज्ञात, जानेर नजानेर जति पनि हामीबाट भुलचुकमा गलती त्रुटि भएका छन् ती समस्त पापहरूलाई भागवत रूपी गंगाले सब नाश गरिदिनुहुन्छ। हजुर, यस्तो चिज हो। हे मानवा पापकृतास्तु सर्वदा सदा दुराचार रता विमार्गगा क्रोधाग्निदग्धा कुटिला सकामिन सप्ताह यज्ञेन कलौ पुनन्ति ते। हे मानवा पापकृतास्तु सर्वदा। पाप भनेको के हो? कसैले केही नराम्रो कर्म गरे तैँले त पाप गरिस्। जीवनमा यदि हामीले गरेको कर्मले प्रत्यक्ष कसैलाई असर गर्छ भने पाप भनेको त्यही हो। मन, वचन, कर्म तीन प्रकारले पाप हुन्छ। कसैलाई हजुरले पिट्नु त दुख्छ नि, 15 दिनपछि भेट्नु, जो मान्छेले पिटेको थियो अब 15 दिनपछि भेट्दाखेरि 15 दिन अगाडि पिटेको थियो, दुखेको थियो, 15 दिनपछि नि दुख्छ त भेट्दैमा? कि दुख्छ? दुख्दैन। यसले पिटेको थियो हुन्छ, तर दुख्दैन। कसैले गाली गरे, यस्तो नराम्रो गाली गर्यो, त्यसलाई भेट्यो, अरू कसैलाई भेट्यो, फलानुले मलाई यस्तो नराम्रो वचन बोलेको छ, म कहिले बिर्सिन्छु र मरेको दिन पनि बिर्सिन्न। वचनको कति भयो? झन् बढी भयो कि भएन? तर त्योभन्दा बढी के को हो? मनको। मन, वचन, कर्म, यो तीन। ए मानवा पापकृतास्तु सर्वदा। श्रीमद् भागवतको सप्तम स्कन्धमा मानव धर्ममा कथा आउँछ। भगवानको सेवा गर्दा 32 अपराध लाग्छ। भगवानको सेवा गर्दा, म धर्म गर्छु भन्दा त 32वटा अपराध लाग्छ भने धर्म छोड्यो भने के होला? अब भन्नु होला, भगवत सेवामा पनि अपराध? मन्दिर जाँदा, भगवानको कर्ममा जाँदा, भगवानको सेवामा जाँदा जुत्ता चप्पल लाएर नजानु, पाप लाग्छ, हुँदैन भन्छ। सवारीमा चढेर नजानु, भगवानको अगाडि गएर भगवानको अगाडि बस्ने, छोराछोरीको गुणगान गाउने, भगवानको अगाडि बस्ने, अर्काको कुरा काट्ने, त्यो पनि पाप हो। गुणगान गाउनु नि पाप, कुरा काट्नु पनि पाप। अब अहिले चप्पलको त कुरै नगरौँ, धन्न यहाँ त हामी बाहिर निक्लेका छैनौँ, आनन्द भएको छ। बाहिर निक्ल्यो भने त चप्पल गायब, कसले चोरेको होइन है फेरि हजुर। भागवतमा चप्पल हरायो भनेर चोर दोष कसैलाई नलगाउनु, चोरेको होइन, साटिएको हो। हुलमुलमा साटियो अनि आफ्नो नदेखेपछि हरायो भन्ने त हो नि, होइन र?
त्वमेव माता च पिता त्वमेव। भागवतमा जाने भक्तको लक्षण सुनिबक्सोस्। भागवतमा गयो, चप्पल गेटमा कसैले लान्छ कि पिर्छ। मन्दिर गयो, महँगो चप्पल कसैले लान्छ कि पिर्छ। यो हुने भयो नि। मन्दिरको बाहिर चप्पल खोल्यो, मन्दिरको भित्र गएर भगवानलाई भन्छ, हे भगवान त्वमेव माता च पिता त्वमेव। हे भगवान हजुर मेरो माता पिता भन्दा भन्दै गेटको चप्पल हरायो के गर्ने, बर्बाद भएन। अनि गेटपट्टि फर्किएर भन्छ त्वमेव माता च पिता त्वमेव त्वमेव बन्धु। चप्पल के हो हेर्नु पर्यो, हेर्दाखेरि त हात पनि त्यतै मुख पनि त्यतै। त्वमेव बन्धु च सखा त्वमेव, चप्पल रहेछ। यतापट्टि त्वमेव त्वमेव अनि विद्या द्रविणम त्वमेव। हे भगवान हजुर मेरो विद्या द्रविण सबै हो। त्यसो भन्दा भन्दै चप्पल हरायो कि फेरि फर्केर भन्छ त्वमेव सर्वं मम देव देव। चप्पल सर्वदेव। भागवतमा जाँदा अधिकतर मान्छेले चप्पल कहाँ राख्छन् थाहा छ? सुटुक्क गेटमा आयो, आफ्नो ओढ्नी च्यादर हुन्छ नि, टक्क चप्पल उठायो, च्यादरले यसो छोप्यो, अनि आफू जहाँ बस्ने हो ट्याक्क त्यो मुनि लगाएर चप्पल राखेर बस्यो। दिनभरि भागवत सुन्यो, बेलुका उठ्यो, त्यहीबाट चप्पल लाएर घर गयो। अनि भागवत सुन्ने र के फल पाउनु होइन? त्यस्तो भएको छैन, भएको छ? हुँदैन। त्यही भएर सस्तो चप्पल लाएर जाने हजुर। ए मानवा पापकृतास्तु सर्वदा। हामीले धर्म गर्छु भन्दा नि पाप भइरहेछ हजुर। हो, धर्म गर्दा पनि हामीले अपराध गरिरहेका हुन्छौँ। 32 प्रकारको सेवा अपराध लाग्छ, सेवा गर्दा पनि अपराध लाग्छ। ती समस्त पापहरूलाई केले नाश गर्छ? सप्ताह यज्ञेन कलौ पुनन्ति ते। सप्ताहले सबै नाश गरिदिन्छ। सत्येन हीना पितृमातृदोषका, सत्येन हीना पितृमातृदोषका, सत्कर्म छैन, पितृमातृदोषका। कोही कोही कस्ता हुन्छन् भने हाम्रा बाउ काम नलाग्ने हो, सँगै हाम्रा बाउका साथीहरू काठमाडौँ गए, बिल्डिङ बनाए, हाम्रा बाउलाई यही पहाड प्यारो लाग्यो, हाम्रो बाउ गइदिएनन्, त्यही भएर हामीले दुःख पायौँ भनिन्छन् हजुर। भन्नुभयो नि, बाउ आमालाई दोष दिने छन्। हाम्रा बाउ पनि काठमाडौँ भक्तपुर गइदिया भए घर भइहाल्थ्यो नि, हाम्रा बाउ नगइदिएर हामी चाहिँ यहीँ बस्नु परेको छ, हामीलाई दुःख भएको छ। बाउ नगएर दुःख हुनेले छोरो गएर कमाए त भइगयो नि, अर्कालाई किन दोष दिने? आफू फुट्टी कौडो नकमाउने अनि बाउलाई दोष दिने, आफैले कमाउने हो नि हजुर। मैले अस्ति भनिसकेँ होला, सन्तानको लागि, छोराको लागि सम्पत्ति कमाएर राखिदियो भने त्यो भन्दा ठुलो अभिशाप केही हुँदैन हजुर। याद गर्नु, सम्पत्ति छोराछोरीको लागि कमाइदिने होइन, हुँदैन। यदि सम्पत्ति कमाएर छोराछोरीलाई राखिदिनु भयो भने जीवनमा प्रगति गर्दैन त्यो छोराछोरीले। बाउको सम्पत्ति छँदैछ हजुर, के चाहियो? आनन्द। पढ्न गयो भने मतलब दिँदैन, व्यवसाय गर्ने मतलब दिँदैन, खर्च जति पनि माग्दा पाइहाल्छ। त्यही भएर बाउ आर्थिकमा कमजोरी हुनुपर्छ, छोराले सबै कुरामा टप गर्छ हजुर, फरकै छैन। एकात्मा त निक्लेनन् फेरि त्यस्तो, सबैको कहाँ त्यस्ता हुन्छ र? सत्येन हीना पितृमातृ दोषका। अब कोही कस्ता भेटिन्छन्, जग्गा त थियो रे, हाम्रो बाउले बेचेर खाएर भ्याए रे, त्यस्ता पनि हुन्छन् हैन। छन् त थियो सम्पत्ति, के गर्नु र, यो सबै हाम्रै हो, हाम्रो बाउले बेच्दै खाँदै गरेर हामीलाई जोगी बनाइदिए है। अनि हाम्रा बाउ चाहिँ बसाइँ सरेर नेपाल आएन, त्यही भएर हामीलाई दुःख भयो भन्ने नि हुन्छन्। माता पितालाई दोष दिनेवाला। स्वत्रेण कोला चाश्रम धर्म विवर्जिता, स्वकुल आचार धर्म विवर्जिता है, स्वकुल आचार धर्म विवर्जिता। स्वकुल भनेको आफ्नो कुल। दुई चार दिन त रमझम हुन्छ हजुर, स्वकुल आचार धर्म छोडियो भने पछि पछुताउनु पर्छ है हजुर, भन्नुभयो नि, पछि पछुताउनु पर्छ। काहीँ न काहीँ कतै न कतै गएर मनमा कता कता यो चाहिँ गल्ती गरे कि भन्ने महसुस चाहिँ हुन्छ कुनै न कुनै बेलामा, भलै सुरुमा नहोला। त्यही भएर माता पिताको इच्छा बगैर, बाबा आमाको मन दुखाएर सन्तानले कुनै कर्म नै गर्नु हुँदैन सकेसम्म। भन्नुभयो नि, ठुलो अपेक्षा हुन्छ नि सन्तानको प्रति। त्यही भएर है, एदाम्बिका मतसरिणोपि हिंसका सप्ताह यज्ञेन कलौ पुनन्ति ते। ती सबै चिजहरू सप्ताहको माध्यमले पञ्चोग्र पाप भन्छ। के के होला पञ्चोग्र पाप भनेको? पाँच प्रकारको पापलाई उग्र पाप भन्छ, जसको प्रायश्चित्त हुँदैन। तर पापको प्रायश्चित्त त कुनै पनि हुँदैन है हजुर। हामीले गरेको कर्मबाट यदि धर्म र पुण्य छ भने मैले पाप गरेँ, अहिले पुण्य गरेको छु, धर्म गरेको छु, सबै मेरो नाश हुन्छ, होइन। दुइटै भोग्नुपर्छ, बराबरी हो। पाप पनि भोग्नुपर्छ, पुण्य नि भोग्नुपर्छ। धर्मराज युधिष्ठिरले राजसूय नाम गरेको यज्ञ गर्नुभयो, एउटा झुट बोल्नुभयो। के भन्नुभयो? द्रोणाचार्यलाई नमारेसम्म महाभारत जितिने भइएन। भगवान कृष्णले एउटा खेल खेल्नुभयो। के खेल? अश्वत्थामा नाम गरेको हात्तीलाई मारिदिनु भयो, मर्यो। अश्वत्थामा नाम गरेको हात्ती मरेको ठाउँमा कृपाचार्य द्रोणाचार्यको अगाडि गएर अश्वत्थामा नाम गरेको मर्यो भनेर भन्न लाउनुभयो। युधिष्ठिरले मान्नु भएन। म भन्दिनँ यसो, हामीले के तपाईँलाई अश्वत्थामा गुरुको छोरो मर्यो भन्न लागेको हो र? अश्वत्थामा हतो हतो नरो वा कुञ्जरो वा, मान्छे हो कि हात्ती हो त्यो चाहिँ मलाई थाहा छैन, मर्न चाहिँ मरेको भनिदेऊ न। सबै मिलाएर लिएर जानुभयो। भित्र द्रोणाचार्य हुनुहुन्थ्यो, बाहिर गएर युधिष्ठिरले भन्नुभयो, किनभने युधिष्ठिरले बोलेपछि सबैले विश्वास गर्थे। युधिष्ठिरले बोलेको भगवानले बाहिर ढोल यो ड्रमसेट बजाउनलाई ठिक्क बनाएर राख्नुभयो। यता युधिष्ठिरले गुरुले सुन्ने गरी भन्नुभयो, अश्वत्थामा हतो हतो नरो वा कुञ्जरो वा, नरो भन्नुभयो वा कुञ्जरो वा भन्ने बेलामा त्यो डमसेट डम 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 बजाइदिनु भयो। उता बिचरा द्रोणाचार्यले त्यो कुञ्जरो भनेको सुन्नु भएन, नरो भनेको सुन्ने बित्तिकै नर भनेको त मेरै छोरो हो, लौ छोरो मर्यो भनेर जब द्रोणाचार्य ढल्नुभयो त्यही बेलामा अर्जुनले बाण हाने, द्रोणाचार्य सकिनुभयो। यो पाप लाग्यो कसलाई? युधिष्ठिरलाई। सुन्नुभयो धर्म पछि भन तिमी के भोग्छौ, पहिला स्वर्ग कि नरक भोग्छौ? अब त्यति वचनको बोलीको पापले पाप अश्वत्थामा के अरे युधिष्ठिरले त राजसूय यज्ञ गर्नुभएको थियो त, काटिनु पर्ने हो नि त, मेटिनु पर्ने हो नि त, मेटिएन। त्यही भएर जस्तो कर्म गरियो त्यही फल भोग्ने। पहिला जस्तो कर्म गर्यो त्यही फल भोग्नु पर्छ। जस्तो कर्म गरेछ फल त्यही भोग्ने हो। हामीले कर्म अनुसारको फल भोग्ने हो। जे रोपेको छ त्यो खाने हो, जस्तो आफ्नो छ त्यही हैसियतमा बस्ने हो। यस कारणले मन, वचन र कर्मले जति पनि पापहरू हुन्छन्, जति पनि कर्म हुन्छन्, सबै परमात्मामा समर्पण गरिदिनु। हे राजन, अब म एउटा इतिहासको कथा बताउँछु। अत्र ते कृतेष्यामि इतिहासं पुरातनं यस्य श्रवणमात्रेण पापहानि प्रजायते। जसको श्रवण गर्नाले मात्रै पनि समस्त पाप नाश भएर जान्छ। तुंगभद्रा तटे पूर्वम, तुंगभद्रा नाम गरेको नदीको तटमा एकजना ब्राह्मण बस्दथे जसको नाम हो आत्मदेव। आत्मदेव नाम गरेका ब्राह्मण ब्रह्मकर्ममा पूर्णता थिए, सबै कुराले विज्ञ थिए, तर एउटा दुःख थियो, त्यो हो घरमा सन्तान थिएन। सन्तान नभएको कारणले गर्दा आत्मदेव ब्राह्मण अति दुखी थिए। आत्मदेव नाम गरेका ब्राह्मण धनार्धम धर्म मार्गेण ताभ्यम नियतम तथापि च।
धनार्धं धर्म मार्गेण ताभ्यं नीतं तथापि च न पुत्रो नापि वा पुत्रे ततः चिन्ता तुरो भृशम। सन्तान नभएको कारणले अति दुखी भए। सन्तान भनेको विवेक हो। मैले पहिलो दिन भनिसकेँ हजुरहरूलाई, छोराछोरी भएनन् दुखी नहुनु। मेरो त छोरा छैन, मेरो त छोरी छैन, यो कति दुःख हुने कुरा होइन। विवेक छ कि छैन त मनमा? सबैभन्दा आफूमा विवेक हुनु। छोराले तार्ने हो र के को छोराले तार्छ हजुर? तर्ने आफै हो नि। कर्म आफूले गर्ने हो, आफूले गरेको कर्मले आफू तर्ने हो। छोरा किन चाहिएको त भने राम्रो कर्म गर्न सके त सबै होलान्, राम्रो कर्म गर्न सकेन भने त मरेको दिन फाल्ने मान्छे नै हुँदैन हजुर। छोरो भयो भने त, छोरी भयो भने त जसरी पनि फाल्न पर्यो नि त। अब कल्पना गर्नु त, हजुरको घर अगाडि आएर एउटा कुकुर मर्यो, केही कारणले मर्यो, त्यो कुकुर फाल्ने कसले? ऊ पल्लो गाउँको ल्याएर फाल्छ र? फाल्दैन नि हजुर। नफाले हजुरलाई गनाउँछ, नफाली सुखै छैन। त्यही भएर हजुरको घर अगाडि कुकुर मर्यो भने हजुरले नै फाल्ने हो। त्यस्तै आफ्नो भयो भने आफूले कर्म गर्छ, त्यसका निमित्त मात्रै हो। राम्रो काम गर्न सकियो भने कोही चाहिँदैन, आफै तरिन्छ। तैपनि आत्मदेव नाम गरेको ब्राह्मणको मन मानेन। आत्मदेव नाम गरेका ब्राह्मण घर छोडेर गए, जंगल गए, वनमा। मध्याह्नको समयमा प्यास लाग्यो, थकै लाग्यो, गंगाजीको जलपान गर्नुभयो। एकछिन गएर बस्छु भनेर एउटा वृक्षको फेदमा गएर बस्नु भएको थियो। त्यति नै बेला एकजना साधुलाई देख्नुभयो। ती साधुले आत्मदेव ब्राह्मणलाई सोधे, कथम रोदसी विप्रत्वं काते चिन्ता बलीयसी वदतं स्वस्तरं मह्यं स्वस्य दुःखस्य कारणम्। हे ब्राह्मण देव, किन दुखी हुनुहुन्छ? के भयो हजुरलाई? किन रोएको? के दुःख पर्यो भन्नुहोस्। ब्राह्मणले भन्यो, किम ब्रह्मामि ऋषे दुःखम। हे ऋषि, यो दुःखको कारण के भनौँ हजुरलाई? धिग्जीवनं प्रजा हीनं धिग्गृहं प्रजा बिना। घर छोराछोरी छैनन्, भित्र पसेनी शून्य, बाहिर पसेनी शून्य, बा भनेर बोलाउने छैन, बुवा भनेर बोलाउने छैन, म कति दुखी छु। मेरा घरमा सन्तान मात्र नभए होइन, मैले लगेर कुनै फलफुल रोप्छु, सँगै छिमेकीले रोप्छन्, छिमेकी कहाँ फल्छ, म कहाँ बोटै मरेर जान्छ। मेरो भाग्यमा नभएको हो कि, मेरो कर्मले नदिएको हो कि? यतिले भने मुञ्चा ज्ञानम प्रजारोपम बलिष्ठम कर्मणो गति। चिन्ता नगर, प्रारब्धै बलवान प्राणीहरूको टर्दैन केही गरी। प्रारब्ध हो, जस्तो छ भोग्नुपर्छ, दुखी नहुनु। धेरै चिन्ता गरे ऋषिले सोचे, सप्त जन्मावधि तव पुत्रो नैव च नैव च। हजुर अहिलेको लागि सन्तानको कुरा गर्नुहुन्छ, हजुरको भाग्यमा 7 जन्मसम्म पुत्र सुख छैन, किन दुखी भएको? अहिले नभएर दुखी भएको मान्छे 7 जन्मलाई छैन भनेपछि त मरणासन्न पुगे हजुर। ब्राह्मण भन्छन्, पुत्रादि सुखहीनोऽयं सन्यास शुष्क एव हि गृहस्थ सरसो लोके पुत्र पौत्र समन्विता। यति दुःखमा म छु, सन्तान नभएको भनेर चित्त बुझाउने ठाउँै भएन। कि बरु सन्यास भएको भएदेखि यो झन्झट थिएन भन्नु। विवाह गरियो, घर गृहस्थी गरियो, सन्तान भएनन्। हे ऋषिवर, हजुरहरू त दयालु हुनुहुन्छ, म माथि कृपा गरी बक्सनु। आत्मदेव नाम गरेको ब्राह्मणको अवस्थालाई देखेर साधुलाई दया लागेछ। ल ठिकै छ, तिम्रो भाग्यमा त थिएन, र पनि यो फल लगेर पत्नीलाई दिनु। इदं भक्षय पत्न्या त्वं तव पुत्रो भविष्यति सत्यं शौचम दया दानम एक भुक्तम तु भोजनम। ल यो फल लगेर पत्नीलाई दिनु, सत्य शौचमा रहनु, तिम्रा घरमा सन्तान जन्मन्छ।
आत्मदेव ब्राह्मण खुसी हुनुभयो, फल लिएर घर जानुभयो, लगेर पत्नीलाई दिनुभयो, देवी यो साधुले दिनुभएको हो, हाम्रा घरमा सन्तान भएन, साधुका कृपाले आशीर्वादले सन्तान जन्मन्छ रे, यो फल खानु। अब पत्नीले विचार गरे, दैवा घाटी प्रजेत ग्रामे पलायेत गर्भिणी कथम सुख बन्नी बसेत गर्भम तम कुक्षे कथमुत्सृजे। आत्मदेव नाम गरेका ब्राह्मणले फल दिनुभयो पत्नी धुन्धुलीलाई। धुन्धुलीले सोचे, ओहो यो फल खाउँला, गर्भ रह्यो भने मेरो गर्भको बच्चा पनि सुखदेव जस्तै 12 वर्ष आमाको गर्भमा बसिदियो भने कति गाह्रो होला। 10 महिनामा त कति गाह्रो हुन्छ भने 12 वर्ष सुखदेव स्वामी माताको गर्भमा बस्नुभयो। मेरो त्यस्तो भइदियो भने के गर्ने? मेरो गर्भको बच्चा उल्टो बसिदियो भने के गर्ने? म पनि मर्छु, बच्चा नि मर्छ। अनि अर्को उसले सोची, प्रसूतौ दारुणौ दुःखम सुकुमारी कथम सहे मन्दाय मयि सर्वस्वं ननन्दा संहरेस्तदा। धुन्धकारीले के भने थाहा छ? के अरे धुन्धुलीले, यदि मैले फल खाएर म गर्भ मेरो रह्यो भने प्रसूतौ तरुणो दुःखम, एउटा त दुःख, त्यहाँमाथि मेरो शरीर कस्तो हुने हो, त्यहाँमाथि मन्दाय मयि सर्वस्वं, मलाई जब दुःख हुन्छ म केही गर्न सक्दिनँ, त्यति बेला ननन्दाय संहरेस्तदा, म कमजोरी भएको बेलामा मेरो घरमा नन्दा आमाजु आएर सारा उठाएर लग्यो भने के गर्ने? नन्दा आमाजुको पिर पर्यो धुन्धुलीलाई, धुन्धुलीलाई हजुर। आज हिजो भगवान कृष्णको जन्म भयो नि, यहाँ पनि आउँछ हजुर यो कथा। जब नन्द बाबाकी पत्नी यशोदा गर्भिणी हुनुभयो, भाउजूको सेवा गर्न नन्दा र सुनन्दा नाम गरेको दुईटी बहिनी गएका थिए सेवा गर्नलाई। त्यो सेवा उनीहरूको कुनै त्यस्तो रिस डाहाले होइन, हामीले भाउजूको सेवा गर्छौँ, हाम्रो दाजु धेरै मनकारी हुनुहुन्छ, नन्द बाबाले कति दान गरे कति दान गरे, यति मनकारी हुनुहुन्छ, हामी पनि कमसेकम फुपू बन्न पाउँछौँ। हामी फुपू बनिरहँदा हाम्रो दाजुले हामीलाई केही न केही दिनुहुन्छ, त्यो दिनुहुन्छ लिन्छौँ भन्ने आशाले होइन, भाउजूको सेवाले हो। यहाँ धुन्धुलीले पनि त्यही भने, म घरको काम गर्न नसकेको बेलामा नन्दाय, हेर्नु त, ननन्दा संहरेस्तदा, मेरा नन्दा आमाजु आएर भयभरको लिएर गाला हो। भाइ यस्तो गर्न हुँदैन, बरु फल खाइन्न। जो कूट विचारको छ त्यसले सोच्ने कुरा हो हजुर, ज्ञानीले यो कुरा सोच्दैन। फेरि बडा दुखी भएर बसेकी थिए, फल त खान भएन, अब के गर्ने त? एकदा भगिनी तस्य स्वगृहं स्वच्छया गता। एक दिन त्यो धुन्धुलीको बहिनी स्वइच्छाया भनेको नबोलाइकन कहाँ जाउँ कहाँ जाउँ लाएर आइदा त्यही दिदी कहाँ आइपुगेछ। न्याउवा मुख छ दिदी, के भयो के भयो भन्ने बहिनी, घरमा सन्तान नभएको पीडा छँदैछ, त्यहाँमाथि भिनाजुले ल्याएर तिम्रा भिनाजुले फल दिएका छन्, यो फल खाए गर्भ रहन्छ रे, गर्भ रह्यो भनेदेखि मेरो उदर वृद्धि हुन्छ, घरको काम कसरी गर्ने? यदि सुखदेवले जस्तो 12 वर्ष गर्भमा बाल्ला बच्चा रह्यो भने मेरो हालत के होला? गर्भ गएर उल्टो बसिदियो भने म पनि मर्छु, जन्मनेवाला त के जन्मेला मर्ला। त्यहाँमाथि म कमजोरी भएको बेलामा मेरो नन्द आमाजु आएर मलाई सारा सक्याएर जान्छ। धुन्धुलीले भने है हजुर, सक्याएर जान्छ। ए दिदी चिन्तै नगर, किन तिम्रा घरमा कसले खाइदेला, मेरो घरमा के खाइएला? बुझ्नुभयो? तिम्रा घरमा कसले खाइदेला छ, खाने मान्छे छैन, मेरो घरमा खाने मान्छे छ, खाने चिज छैन। फरक कति? तिम्रा घरमा चिज छ, खानी छैन, मेरा घरमा खानी छ, चिज छैन। दुःख त तिमीलाई पनि उही हो, मलाई नि उही हो। तिमीलाई भएर दुःख, मलाई नभएर दुःख। भनेपछि तिम्रो दुःख र मेरो दुःख एउटै हो। अब साटासाट गर, किन चिन्ता गर्छौ? के गर्ने बहिनी, लौ भन त भन छिटो। हेर दिदी, तिमीलाई फल खाएर गर्भ रहन्छ भन्ने पिर, गर्भ रह्यो भनेदेखि उदर वृद्धि हुन्छ भन्ने पीर, उदर वृद्धि रहे घरको काम कसरी गर्छु भन्ने पीर। त्यति मात्रै नभएर 12 वर्ष छोरो गर्भमा रह्यो भने छोरी गर्भमा रहे के गरौँ भन्ने पीर। त्यति मात्र नभएर नन्दा आमा जुहाएर लान्छन् कि भन्ने पीर होइन। ल त्यो हो भनेदेखि एउटा काम गर, अहिले म पनि गर्भिणी छु, जब मेरो 10 महिना पुग्छ म जे जन्मन्छ ल्याएर तिमीलाई बुझाउँछु। यो कुरा तिमीले कसैलाई नभन, म पनि मेरो 6 महिनाको गर्भ खेर गयो भनिदिन्छु। तिम्रा घरमा खानेवाला छैन, मेरो घरमा खाने चिज छैन, साटौँ, मलाई सम्पत्ति देऊ, म छोरो जन्मेनी छोरी जन्मेनी तिमीलाई दिन्छु। हुन्छ कि नै बहिनी? कति राम्रो कुरा हुन त, तर यो फल के गर्ने नि फेरि? साधुले दिएका फल हो, के यसको गर्नु? तिम्रा घर गाई छ, त्यही गाईलाई लगेर फल खुवाइदिनु। वाह, बहुत राम्रो कुरा। फल लगेर गाईलाई खुवाउँथे, आफू कम्मरमा पोटुका बाँधेर बुढालाई छलेर बसे। ल है बुढा, अब म घरको काम गर्न सक्दिनँ। बिचरा सोझा बाउन बडा खुसी छन् हजुर। ओहो, सन्तान भएन भनेर पीरले दुःखले हिँडेका ब्राह्मण अब छोरा छोरी जन्मनेवाला भएपछि त खुसी हुनु परेन, खुब आनन्द। अनि धुन्धुलीले अब भन्नेलाई म घरको काम गर्न सक्दिनँ, काम गर्ने मान्छे खोज्नु। सारा व्यवस्था गरिदिए आत्मदेवले। लोकस्य सुख सुखमुत्पन्ना आत्मदेव प्रयोजया ददौ दान दिव्यातिभ्यो जात कर्म विधाय च। 10 महिना पूर्ण भयो, 10 महिना पूर्ण भयो। यता उता बहिनीले छोरो जन्म दिई, बहिनीले ल्याएर दिदीलाई छोरो बुझाइ भएको सम्पत्ति लिएर गए। आत्मदेव कहाँ खबर पुग्यो, लौ बधाई छ हजुरलाई, छोरो जन्मिएको छ। आत्मदेव यति खुसी हुनुभयो, गीत बादित्र घोषो भो द्वारे मंगलम बहु। सारा गाउँका भजन कीर्तन गर्ने टोली बोलाउनु भयो, समूह बोलाए आत्मदेव ब्राह्मणले। द्वारे भनेको घरको द्वारबाटै भजन कीर्तन मंगल गीत गाउँदै सारा आए। बुढेसकालमा सन्तान जन्मियो, छोरो जन्मियो, कति खुसी। पतिना तत्कृतम सर्वं पुत्र रक्षण हेतवे। अब कहिले के भन्छ कहिले के भन्छ, जे जे भने पुर्याउँदै गए। 11 दिन भयो, न्वारन गर्नु पर्यो। धुन्धुलीलाई सोधे आत्मदेवले, देवी के राख्ने त छोराको नाम? मैले त यो लोकले मलाई आत्मदेव भनेर चिन्छन्, आत्मदेव भनेर चिन्छन्, त्यही भएर मैले सोचेको छु मेरो छोराको नाम आत्माराम राखौँ। आत्मदेवको छोरा आत्माराम हुँदैन? धुन्धुली आगो के को हुँदैन? 10 महिना गर्भमा राख्नेमा, यति कठोर दुःख सहेर जन्म दिनेमा, थाङ्न धुनीमा, दिशा पिसाब धुनीमा नाम चाहिँ तिम्राबाट हुन्छ बुढा हुँदैन। के भन्ने, के भनेर बोलाउने त? के भन्ने नि? मेरो नाम धुन्धुली, छोराको नाम धुन्धकारी। मेरो नाम धुन्धुली, छोराको नाम धुन्धकारी। धुन्धकारी भनेको चाहिँ कस्तो थाहा छ? ए बाबु यसो काम गर न, सक्दिनँ। ए बाबु यसो गर्न, गर्दिनँ। जसले भन्छ जे भने पनि उल्टो उल्टो बुद्धिमा हिँड्छ, त्यसको नाम हो धुन्धकारी। भन्नुभयो कस्तो धुन्धकारी जस्तो भन्छ नि, कोही धुन्धकारी जस्तो, कोही ज्ञानी फेरि, भन्नुभयो नि है। अनि कोही ज्ञानी पनि हुन्छन् हजुर। एउटाको कति विवेकशील हुन्छन् छोराछोरी, फेरि ज्ञानी भइदियो भने। एउटाले गाउँको धनी मान्छे रहेछ, सामाजिक मान्छे, धनी मान्छे, तर ऊ बुझेको मान्छे खाँदो रहेछ भातको माड। भातको माड खानुभएको छ हजुरहरूले? खानुभएको भातको माड? जसले माड खान्छ नि हजुर, बहुत पोसिलो हुन्छ अरे भातको माड। खाँदो रहेछ भातको माड, तर गाउँकै सहरकै सबैभन्दा ठुलो धनी मान्छे। धनीलाई भेट्न धनी नै आए, बैठक कोठामा आए, बसे, गफ गरे। ऊ हरेक दिन बिहान माड खाँदो रहेछ एक कचौरा। श्रीमतीलाई भन्दो रहेछ, ल है खाना बनाएपछि माड बनाइदिनु, म आएर खान्छु। उसले त्यही गर्दो रहेछ।
अनि धनी मान्छे आए, बैठकमा भेटे, हो हजुर जस्तो त, हजुर जस्तो त, हजुरले गर्ने कर्म, हजुर जस्तो मनकारी हो, केही आफ्नो केही कर्म गर्नु छ भने उसको बढाइ गर्नुपर्छ, हजुर खुब बढाइ गरे। अनि 9 बज्यो, श्रीमतीले खाना बनाइछिन्, खाना बन्यो, माड निक्लियो, माड निकालेर लगेर कचौरामा राखिदिए। सधैँ श्रीमान माड खाने बेला भएपछि ट्याक्क बुझेर गएर माड पिउँथे, आज श्रीमान आउनु भएन। घरमा सानो छोरो रहेछ, छोरालाई बोलाएर भने, बाबु बाबा खोइ, हजुरलाई थाहा छैन, तल मिटिङमा हुनुहुन्छ बाबा, बैठक रुममा। को हो, किन नि? ए गाउँबाट कति मान्छेहरू आउनु भएको छ मम्मी, बाबालाई त खुब प्रशंसा गरेका छन् नि हाम्रो बाबाको, के भनेका छन्? ओहो हजुर जस्तो त, हजुर जस्तो मनकारी त, हजुर जस्तो दानी त, हजुर जस्तो ज्ञानी त भनेर खुब प्रशंसा गरेका छन्। ए तेरा बाबुको प्रशंसा तै सुनिर जा, भातको माड खाने बेला हो, बाबालाई बोला। छोरोले विचार गर्यो, बाबालाई गएर भातको माड खान बोलाउने मैले? बाबा त धनी धनी मान्छे आएका छन्, हुँदैन, जा घर छिटो बोला, यो माड सेलाएपछि खान मिल्दैन। आमाले भनेपछि नमान्नु भएन। छोरो माथिबाट झऱ्यो तल, बैठक कोठा गएको, बाबाको प्रशंसा चलिरहेछ। यसो हेऱ्यो, अब मैले मेरो बाबालाई बाबा भातको माड खान जानु रे भन्यो भने यहाँ भएका मान्छेले के भन्छ भने, ओहो यो त भातको माड खाएर पो धनी भएर रहेछ, नखाई नखाई बस्दो रहेछ, धनी जो नि भइहाल्छ नि, उल्टो बाबाको अपमान हुन्छ, हुँदैन भन्नु। फेरि फर्केर गयो, बोलाइस् त बाबालाई? मैले त बोलाइनँ, किन नि? त्यस्तो धनी धनी मान्छेको बिचमा हुनुहुन्छ, राम्रो कुरा भइरहेछ, त्यहाँ भातको माड खान बोलाउने। आमाले भन्नुभयो, नबोलाए तेरो यहाँ माड सेलाएर जाने भयो, सेलाएपछि खान सकिन्न, जा छिटो बाबालाई बोला। फेरि छोरो गयो, कोठामा कुरा भइरहेछ, नबोलाउ आमाले गाली गर्ने, बोलाउ बाबाको इज्जत जाने। अब के गर्ने त? छोरो ज्ञानी थियो, यसो ढोकाबाट गएर ढोका खोलेर हेरेर बाबालाई भने, बाबा भातको माड खान जानु रे भन्दा लाज हुँदैन, इज्जत गएन? यति ज्ञानी छोरा बाबा। त्यो छोरोले भन्यो कि बाबालाई के भन्नु थाहा छ? बाबा आमाले जब भातको माड खानको लागि बोला भन्नुभयो, तब छोरोले भन्यो, बाबा बाबा धानुपुर से माडू आया है, जाके कठवती घाट में बैठा हुआ है, जल्दी जाके मिलिए नहीं तो शीतलपुर को चले जाएगा। बुझ्नुभयो नि? बाबा धानुपुर से माडू आया है, जाके कठवती घाट में बैठा हुआ है, जल्दी जाके मिलिए नहीं तो शीतलपुर को चले जाएगा। छोरोले कुरा गरेपछि बाउले त बुझिगयो नि, धानुपुर से माडु वा घडी हेऱ्यो, माड खाने बेला भयो, लौ बर्बाद। बाउ जुरुक्क उठेर गएर श्रीमतीले कचौरामा राखिदिएको माड टन्न खाएर छोरोलाई स्याबास छोरो, तैँले आज मेरो इज्जत राखिदिस् बाबु। यस्ता ज्ञानी नै हुन्छन् आज। बाबा धानुपुर से माडु आया है, धानुपुरदेखि माडु आमाले खाना पकाएर माडु राखिदिनु भयो कहाँ? धानुपुर से माडु आया है, जाके कठवती घाट में बैठा हुआ है। कठवती भनेको कचौरा, कठवती घाट में बैठा हुआ है, जल्दी जाके मिलिए, छिटो गएर भेट्नु रे, नहीं तो शीतलपुर नाम गरेको गाउँमा जान्छ रे, शीतलपुरको चले जाएगा, चिसो हुन्छ रे। बाउले त यो बुझ्यो, त्यहाँ आएका ती गाउँलेले के बुझे त? छोरोले के भन्यो? बाबा धानुपुर से माडो आया है। उठेर जाने बेला एकछिन है हजुर भनेर गएको थियो, एकछिन त लाग्यो, कहाँ गयो कहाँ गयो सुनेन, छोरो आएर बोलाएको, कहाँ गयो त नि? छोरोले भने सुनेन र, सुन्न त सुने, बुझ्दै बुझ्दै के भन्यो के भन्यो सुन। धानु बाबा धानुपुर से माडु आया है, धानुपुर नाम गरेको गाउँदेखि माडु भन्ने मान्छे आएको छ रे। हामी जस्तै आउनेले भने धानुपुर से माडु आया है, जाके कठवती घाट में बैठा हुआ है, कुनै नदीको घाट कठवती घाट में बैठा हुआ है, जल्दी जाके मिले, छिटो गएर भेट्नु रे, नत्र ऊ पनि हतारमा छ रे, शीतल नाम गरेको गाउँमा जान्छ रे। सुनेन, त्यही भेट्न गएको आइहाल्छ।
एकछिनपछि आयो। बास। धुन्धकारी पुत्रस्य धुन्धकारेति नाम मात्र प्रतिष्ठिता। बुढीले भने कहाँ हुन्छ, मेरो नाम धुन्धुली, छोराको नाम धुन्धकारी। जब यता गाईलाई फल खान दिया थियो, गाई पनि गर्भिणी हुनुभयो। गाईको कोखबाट पनि सर्वाङ्ग सुन्दरम दिव्यम निर्मलम कनकः प्रभम। गाई पनि गर्भिणी भएपछि बडा राम्री हुँदै गए। आत्मदेव ब्राह्मणले सोचे, हे भगवान, म जस्तो दुखीका घरमा आज छोरो पनि जन्मियो, गाईको पनि गर्भिणी हुनुभयो, म कति भाग्य। अब आत्मदेवले विचार गर्न लागि, भगवान देते हैं तो छप्पर फाड़ के देते हैं, अगर भगवान लेते हैं भी छप्पर फाड़ के लेते हैं। मेरो घरमा एउटा सन्तान थिएन, आज दुई दुईवटा जन्मने भयो। केही समयपछि कियत कालेन तौ जातौ, केही समयपछि ती गाईको कोखबाट पनि गोकर्ण नाम गरेको, गो इव कर्ण यस्य सह गोकर्ण, कान गाईको जस्तो शरीर मान्छेको जस्तो भएको छोरा जन्मनुभयो, जसको नाम गोकर्ण भनेर राख्नुभयो। बोले गोकर्ण महाराजको। आत्मदेव नाम गरेका ब्राह्मणका घरमा दुई भाइ छोरा हुर्काउँदै गए, बढ्दै गए। एउटा विख्यात भए, अर्को कुख्यात भए। आत्मदेवका दुई भाइ छोरा गोकर्ण र धुन्धकारी, एउटा विख्यात भयो, अर्को कुख्यात भयो। गोकर्णजी विख्यात हुनुभयो, धुन्धकारी कुख्यात भयो। नामै कमाउनु त हो नि, जसरी कमाए नि हुँदैन र, नामै कमाउनु त रहेछ नि। गोकर्णजीले संसारको मन जितेर नाम कमाउनु भयो, धुन्धकारीले संसारलाई त्रसित गराएर नाम कमायो। एउटा विख्यात भए, अर्को कुख्यात भए। फरक यति हजुर, दुईटैले नाम कमाएका हुन्। गोकर्ण महाज्ञानी बन्नुभयो, धुन्धकारी हिंसक शस्त्रधारी च दिनान्धानाम प्रपीडक। हिंसक बनेको छ, दिनान्धा, रात कुन हो दिन कुन हो थाहा छैन, बाटोमा हिँड्दा उसको अगाडि कोही भयो भने लात्ताले हानेर हिँड्छ, अति दुःख दिन लाग्यो। सङ्गत त्यस्तैको गर्न थाल्यो, कुसङ्गत गर्न थाल्यो। हिजो छोरा भएन भनेर आत्मदेव नाम गरेका ब्राह्मण रुँदै हिँडेका थिए, आज छोरो जन्मेपछि रुँदै हिँड्न पर्ने भयो। क्व तिष्ठामि क्व गच्छामि को मे दुःखं व्यवोहते। अब म कहाँ जाउँ, कहाँ बसौँ, कहाँ गएर रहौँ। अब सोचे, हे भगवान, न चन्द्रस्य सुखम कश्चित् न सुखम चक्रवर्तिना। संसारमा मैले त आफू दुखी देखेर अरूलाई सुखी ठान्थे, अरू त सुखी होला नि जस्तो लाग्थ्यो, होइन रहेछ। यहाँ न राजालाई सुख छ, न प्रजालाई सुख छ, न इन्द्रलाई सुख छ, न अरू कसैलाई सुख छ, न चक्रवर्तीलाई सुख छ, सुख कसैलाई छैन। एक दिन एउटा राजाको दरबारमा एउटा जोगी माग्न गएछ, साधु है। दरबारमा गएर गेटमा गएर माग्न भनेर गए। राजाको दरबारबाट सुनको भाँडोमा पात्रमा त्यो जोगीलाई दिने सामग्री ल्याएर कमण्डलुमा राखिदिए। जोगीले यसो दरबार हेऱ्यो, बारे बा, राजाको दरबार, मलाई त सुनको भाँडाले ल्याएर दिए भने यहाँको राजाको कस्तो होला अवस्था। जब एकोहोरो सोचिरहेका थिए, राजाले बारदलीबाट हेरिरहेका रहेछन्। त्यो भिक्षा दिनेलाई भने ए भयो, त्यो जोगीलाई भित्र बोलाउ त। राजा तल झर्नुभयो, जोगी भित्र आए। त्यहाँ बसेर के मास्त्रीहरू के सोचेको, सरकार हामी माग्नेले के सोच्नु, मलाई भिक्षा त सुनको पात्रमा ल्याएर दिनुभयो भने यो देशका यो महलमा बस्नेवाला राजा केमा खानु होला, कस्तो खानु होला, कस्तोमा सुत्नु होला, यो महल देखेर कल्पना गरेको। तिमीलाई पनि राजा बन्न मन लागेको छ? राजाले खाएको खानु मन लागेको छ? पाए त हुन्थ्यो नि सरकार। ल उसो भनेदेखि एक दिनको लागि राजा बन। नायक फिल्म हेर्नु भएको छ?
हजुर नायक फिल्म हेर्नु भएको छ? हेर्नु गर्नुभएको छ? अनिल कपुरको है छैन? एक दिनको लागि पीएम बनेको थियो नि अनिल कपुर। त्यस्तै त्यो जोगीलाई पनि राजाले एक दिनको लागि राजा बनाइदिए। ल आज मैले जे खान्छु, जस्तोमा खान्छु, जहाँ सुत्छु, यो सब व्यवस्था यिनीलाई गरिदिनु। हुन्छ हुन्छ सरकार। भित्र लिएर गए, सुनको सिंहासनमा राखे, सुनको थालमा ल्याए, खाना दिए, जाउँ सुकाला गर्न अब सुत्न। राजा सुत्ने ओछिनमा लिएर गएर सुताइदिए। राजाले भन्नुभयो मेरो ओछिनमा लगेर सुताइदिनु, अनि ओछिन माथि चाहिँ एउटा जाँतो लगाएर झुन्डाइदिनु। जाँतो भने थाहा छ? मकै पिने जाँतो लगाएर झुन्डाइदिनु हुन्छ। साधुलाई गएर त्यही राजाको ओछिनमा सुताइदिए। यसो मासतिर हेरेको त यत्रो जाँतो, हे भगवान, म मस्त निदाउला, जाँतो फुत झर्नाले बच्छ कि होइन? म यदि यो जाँतो झरेर मलाई लाग्यो भने म त मर्छु त। एक दिनको लागि राजा बन्न गएको साधु राजाको ओछिनमा गएर सुत्दाखेरि आनन्द सुत्न पाइन्छ होला भनेर गएको मान्छे त रातभरि निन्द्रा लागेन। कतिखेर उज्यालो होला र यहाँबाट उठेर जाउँला, नत्र यो म निदाएँ भने यो जाँतो झऱ्यो भने मर्छु बाबै, रातभरि निन्द्रा लागेन। भोलिपल्ट बिहान 4 बजी जोगी उठे, राजा उठ्नु भ्याउनु भएको छैन। अलि उज्यालो भयो, राजा उठ्नुभयो, जोगिनी आए, के छ, खाइयो खाना? खाइयो सरकार। राजाले सुत्ने ओछिनमा सुत्यो होला नि, कतिको निद्रा आयो? सरकार के को निद्रा आउनु, आज रातभरि सुतेको छैन। किन नसुतेको नि? राजाको ओछिना सुत्न पाए भने होइन? भन्न त भनेको हो सरकार, के गर्नु, ओछिन माथि लगेर जाँतो झुन्नाइदिया रहेछ, कतिखेर झर्ला र मार्ला भन्ने डरले मलाई रातभरि निद्रा लागेन। राजाले भन्नुभयो, जाबो एक दिन ओछिनमा सुत्दा ओछिनमाथि झुन्नाएको जाँतो झरेर मर्छु भनेर निन्द्रा लागेन भन्ने तिमी, म सधैँ यो राज्य रूपी जाँतोले सधैँ थिच्दा के मलाई निन्द्रा लाग्ला? मलाई चाहिँ निन्द्रा लाग्छ? तिमीले देखेको मात्रै सुखी हो, तिमी भन्दा बढी दुखी म छु, म झन्। त्यही भएर यहाँ आत्मदेव ब्राह्मण त्यही भन्नुहुन्छ, न चेन्द्रस्य सुखम कश्चित् न सुखम चक्रवर्तिना सुखमस्ति विरक्तस्य मुनेरेकान्त जीवन। सकिन्छ भने एक्लो बस्नुस्, सबैभन्दा आनन्द हुन्छ। भन्नुभयो नि, एक्लो जीवन भन्दा आनन्द केही छैन। कहाँ गएर आइस कसैले सोध्दैन, कहाँ जान लागे कसैले सोध्दैन, किन घर नआए कसैले भन्दैन, किन ढिलो आएको कसैले भन्दैन। तपाईँ हामी समयमा घर पुगेन भने पुरा तपाईँको चाहिँ एक पान्नाको लिखित मौखिक पेश गर्नुपर्छ। पर्सि पर्छ? राम्रो हो, मैले नराम्रोले भन्न खोजेँ होइन। कहाँ गएको थियो सोध्नु स्वाभाविक कुरा हो होइन। किन ढिलो आएको राम्रो कुरा हो, नराम्रो त होइन। तर एक्लो होस् त, के खाइस् नि छैन, कहाँ जाने छैन, घर नआने छैन, कहाँ छस् नि छैन, आनन्द। मुनि एकान्त जीवन। आत्मदेव नाम गरेका ब्राह्मण बडा दुखी हुनुभयो, घर बस्न नसक्नु भए धुन्धकारीको कारणले। अन्धकूपे स्नेह पासे बद्ध्वा पुङ्गरठ रहम हत्सठ कर्मणा पतिनो नूनम मामोद्धर दयानिधे। गोकर्णसँग आत्मदेवले भन्नुभयो, हे छोरा, हे बाबु, मेरो उद्धार गर, मामोद्धर दयानिधि, हे दयानिधि, तिमी यति ज्ञानी छौ, मेरो उद्धार गरिदेऊ। आत्मदेवले छोरा गोकर्णलाई जब आफ्नो उद्धारको लागि भन्नुभयो, गोकर्णजीले भन्नुहुन्छ, पिताजी अब हजुर एउटा काम गर्नु। के काम गर्नु? म कसरी मेरो कल्याण हुन्छ त छोरा? तब गोकर्णजीले भन्नुहुन्छ पिताजीलाई, यदि मैले भनेको मान्नुहुन्छ भने देहस्थिमां सुरधिरे भीमती त्यज त्वं जाया सुतादिषु सदा ममता विमुञ्च पश्यानिशं जगदिदं क्षणभङ्गनिष्ठं वैराग्य राग रसिको भवभक्ति निष्ठा। अब हजुरले यो शरीर, हड्डी, मांस, रुधिर, पिण्ड आदिले बनेको यो थूल शरीरलाई मेरो भन्ने छोडिदिनुहोस्, घर छोड्नुहोस्, वन जानुहोस्, सक्नुहुन्छ भने नित्य भगवानको दशम स्कन्ध भगवानको पाठ गर्नु, भागवतको पाठ गर्नु, भगवानको शरणमा पर्नु। श्री कृष्ण मापनीयतम दशमस्य पाठा। भगवान श्री कृष्णको भक्ति गर्दै, भगवान श्री कृष्णको चिन्तन गर्दै हजुरले आफ्नो जीवन बिताउनु भन्नुभयो। छोराको उपदेश मानेर आत्मदेव नाम गरेका ब्राह्मण घर छोडेर जानुभयो। यता धुन्धुली त्यो धुन्धकारीको कारणले गर्दा घर बस्न नसकेर कुवामा गएर हाम फालेर मरी। त्यसपछि अब धुन्धकारीले 5वटा विवाह गरेर घरमा स्वच्छन्द भएर हिँडेको छ। अब भोलि धुन्धकारीलाई उनका पत्नीहरूले मारेपछि गोकर्णजीले गया श्राद्ध गर्नुहुन्छ। त्योबाट पनि नतरेपछि भागवत कथाको माध्यमले गोकर्णजीले धुन्धकारीलाई तार्नुहुन्छ भन्ने कथा म यहाँलाई भोलि बताउँछु भन्दै अहिलेलाई यति श्री पद्म पुराणे उत्तरखण्डे श्रीमद् भागवत महात्म्ये विप्रमोक्ष नाम चतुर्थोऽध्याय। हरये नमः। बोली भागवत भगवानको,
जय जय हो, जय जय
कर्ताका कुल पितृहरूको, आजको आनन्दको।
जय जय हो
अब आउनुहोस् भक्ति सङ्गीत श्रवण गर्दै आज बिस्तारै अब हामी कार्यक्रमलाई बिट मार्नेछौँ। त्योभन्दा पूर्व भक्ति सङ्गीतको श्रवण गरौँ।
गोविन्द भगवानको। ल आउनुहोस्, केही छिन भजनमा नाचौँ। यहाँहरूलाई फेरि लोकलयको भजन नै मनपर्छ भनेर अरू मैले गाइनँ। लोकलयको लोकमा नाच्न मिल्छ नि त, लोक दोहोरी भएकोमा। जय होस्। हो कमलैको फुलैमा भमरा भमरा भमरा, कमलैको फुलैमा भमरा, कमलैको फुलैमा भमरा, आउन कृष्ण देऊ हामीलाई सहारा, जाडो लगाइरहेछ। आज मलाई किन हो कृष्णको झझल्को लगाइरहेछ, आज मलाई किन हो कृष्णको झझल्को लगाइरहेछ। हरि बोल। बक्षिण नदी यमुना सलल, बक्षिण नदी यमुना सलल, बत्ती बल्यो वृन्दावन झलल, जाडो लगाइरहेछ। आज मलाई किन हो कृष्णको झझल्को लगाइरहेछ, बक्षिण नदी यमुना सलल, बक्षिण नदी यमुना सलल, बत्ती बल्यो वृन्दावन झलल, जाडो लगाइरहेछ। आज मलाई किन हो कृष्णको झझल्को लगाइरहेछ, ए हो आज मलाई किन हो कृष्णको झझल्को लगाइरहेछ।
गल्ली त्यो गल्ली, वृन्दावनको यो गल्ली त्यो गल्ली, कृष्ण मलाई नपार बिचल्ली जाडो लाइरहेछ। आज मलाई किन हो कृष्णको झझल्को लाइरहेछ। वृन्दावनको यो गल्ली त्यो गल्ली, वृन्दावनको यो गल्ली त्यो गल्ली, कृष्ण मलाई नपार बिचल्ली जाडो लाइरहेछ। आज मलाई किन हो कृष्णको झझल्को लाइरहेछ। ए हो आज मलाई किन हो कृष्णको झझल्को लाइरहेछ। घन्टी बज्यो मन्दिरमा घनन, घन्टी बज्यो मन्दिरमा घनन, कहाँ छन् कृष्ण हे राधा भनन, जाडो आइरहेछ। आज मलाई किन हो कृष्णको झझल्को लाइरहेछ। घन्टी बज्यो मन्दिरमा घनन, घन्टी बज्यो मन्दिरमा घनन, कहाँ छन् कृष्ण हे राधा भनन, जाडो लाइरहेछ। आज मलाई किन हो कृष्णको झझल्को आइरहेछ। ए हो आज मलाई किन हो कृष्णको झझल्को लाइरहेछ। हरि बोल। कृष्णचन्द्र भगवानको जय हो। कृष्ण गए यमुना तरेर, कृष्ण गए यमुना तरेर, राधा रुन्छिन् बिलाउन गरेर जाडो लाइरहेछ। आज मलाई किन हो कृष्णको झझल्को लाइरहेछ। कृष्ण गए यमुना तरेर, कृष्ण गए यमुना तरेर, राधा रुन्छिन् बिलाउन गरेर जाडो लाइरहेछ। आज मलाई किन हो कृष्णको झझल्को लाइरहेछ। ए हो आज मलाई किन हो कृष्णको झझल्को लाइरहेछ। श्याम सुन्दर भगवानको, भागवत भगवानको। वृन्दावनको सेरो र फेरो, वृन्दावनको सेरो र फेरो, कृष्ण बिना बुझ्दैन मन मेरो जाडो लाइरहेछ। आज मलाई किन हो कृष्णको झझल्को आइरहेछ। वृन्दावनको सेरो र फेरो, वृन्दावनको सेरो र फेरो, कृष्ण बिना बुझ्दैन मन मेरो जाडो लाइरहेछ। आज मलाई किन हो कृष्णको झझल्को लाइरहेछ। ए हो आज मलाई किन हो कृष्णको झझल्को लाइरहेछ। ए हो आज मलाई किन कृष्णको झझल्को लाइरहेछ। ए हो आज मलाई किन कृष्णको झझल्को आइरहेछ। बोलो कृष्णचन्द्र भगवानको, राधा सर्वेश्वर भगवानको, वैदिक सत्य सनातन धर्मको। ल है, बडो सुन्दर छ यहाँहरूको नाच, म हेरिरहेको छु। कृष्ण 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 कृष्ण। यमुनाको तीरमा मयूर पाख शिरमा लाउने उनी कृष्ण हो। यमुनाको तीरमा मयूर पाख शिरमा लाउने उनी कृष्ण हो। यमुनाको तीरमा मयूर पाख शिरमा लाउने उनी कृष्ण हो। यमुनाको तीरमा मयूर पाख शिरमा लाउने उनी कृष्ण हो। वृन्दावन गएर नि हो, वृन्दावन गएर नि हो, मनमोहनले सुन लौ बजाइदिए बाँसुरीको धुन, बजाइदिए बाँसुरीको धुन, बजाइदिए बाँसुरीको धुन, तिरिरी तिरिरी बाँसुरीको धुन बजाउने उनी कृष्ण हो। तिरिरी तिरिरी बाँसुरीको धुन बजाउने उनी कृष्ण हो। कृष्ण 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 कृष्ण। यमुनाको तीरमा मयूर पाखा शिरमा लाउने उनी कृष्ण हो। यमुनाको तीरमा मयूर पाखा शिरमा लाउने उनी कृष्ण हुन्। यमुनाको तीरमा मयूर पाखा शिरमा लाउने उनी कृष्ण हुन्। यमुनाको तीरमा मयूर पाखा शिरमा लाउने उनी कृष्ण हुन्। मथुरा गएर नि हो, मथुरा गएर नि हो, मनमोहनले सुन लौ अन्त्य गरे कंसासुरको, अन्त्य गरे कंसासुरको, अन्त्य गरे कंसासुरको। मथुरा नगरीको अत्याचारी कंस मार्ने उनी कृष्ण हुन्। मथुरा नगरीको अत्याचारी कंस मार्ने उनी कृष्ण हुन्। कृष्ण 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 कृष्ण। यमुनाको तीरमा मयूर पाखा शिरमा लाउने उनी कृष्ण हुन्। यमुनाको तीरमा मयूर पाखा शिरमा लाउने उनी कृष्ण हुन्। यमुनाको तीरमा मयूर पाखा शिरमा लाउने उनी कृष्ण हुन्। यमुनाको तीरमा मयूर पाखा शिरमा लाउने उनी कृष्ण हुन्। हरि बोल। जय हो। गोकुलमा गएर नि हो, गोकुलमा गएर नि हो, मनमोहनले हेर लौ दही चोर्ने ठेका फुटाउने, दही चोर्ने ठेका फुटाउने, दही चोर्ने ठेका फुटाउने, गोवर्धन उठाउने, रासलीला रचाउने पनि उनी कृष्ण हो। गोवर्धन उठाउने, रासलीला रचाउने पनि उनी कृष्ण हो। कृष्ण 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 कृष्ण। यमुनाको तीरमा मयूर पाख शिरमा लाउने उनी कृष्ण हो। ए यमुनाको तीरमा मयूर पाख शिरमा लाउने उनी कृष्ण हो। ए यमुनाको तीरमा मयूर पाख शिरमा लाउने उनी कृष्ण हो। ए यमुनाको तीरमा मयूर पाख शिरमा लाउने उनी कृष्ण हो। बोल कृष्ण चन्द्र भगवानको। ल राधे राधे बोल भक्त, राधे राधे बोल, कृष्णजीलाई पाउन राधे राधे बोल। राधे राधे बोल भक्त, राधे राधे बोल, कृष्णजीलाई पाउन राधे राधे बोल। राधे राधे बोल भक्त, राधे राधे बोल, कृष्णजीलाई पाउन राधे राधे बोल। जय श्री राधे। वृन्दावनको कृष्ण कन्हैया, वृन्दावनको कृष्ण कन्हैया, कृष्ण कन्हैया राधे कृष्ण कन्हैया, कृष्ण कन्हैया राधे बंसी बजैया, श्याम बोल श्याम बोल श्याम श्याम बोल, कृष्णजीलाई पाउन राधे राधे बोल। राधे राधे बोल भक्त, राधे राधे बोल, कृष्णजीलाई पाउन राधे राधे बोल। राधे। वृन्दावनको कुञ्ज गलीमा, ए वृन्दावनको कुञ्ज गलीमा, कुञ्ज गलीमा राधे कुञ्ज गलीमा, कुञ्ज गलीमा राधे कुञ्ज गलीमा, हरि बोल हरि बोल हरि हरि बोल, कृष्णजीलाई पाउन राधे राधे बोल। ए राधे राधे बोल भक्त, राधे राधे बोल, कृष्णजीलाई पाउन राधे राधे बोल। वृन्दावनको सब गोपी भन्छन्, वृन्दावनको सब गोपी भन्छन्, सब गोपी भन्छन् राधे, सब गोपी भन्छन्। श्याम बोल श्याम बोल श्याम श्याम बोल, कृष्णजीलाई पाउन राधे राधे बोल। राधे राधे बोल भक्त राधे राधे बोल, कृष्णजीलाई पाउन राधे राधे बोल, कृष्णजीलाई पाउन राधे राधे बोल। वृन्दावनमा वृन्दावनमा कुञ्जगलीमा कुञ्जगलीमा, बर्सानामा बर्सानामा, गोकुलमा गोकुलमा गोकुलमा, यमुनामा यमुनामा, नन्दगाउँमा नन्दगाउँमा, मथुरामा मथुरामा, ब्रजमण्डलमा ब्रजमण्डलमा, सर्वजगतमा सर्वजगतमा, रमण रेतीमा भाण्डीरवनमा, निधिवनमा, तिम्रो मनमा मेरो मनमा मेरो मनमा हाम्रो मनमा, राधा कुण्ड श्याम कुण्ड, राधे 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 राधे। कृष्णजीलाई पाउन राधे राधे बोल, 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 कृष्णजीलाई पाउन राधे राधे बोल। कृष्णचन्द्र भगवानको।
ल अब बहिनीको एउटा भजन सुन्ने हो कि त्यस्तो लाग्यो अन्तिममा एउटा भजन सुनेर बिट मार्ने। ल आउनुहोस्। ए ल दुईटा गाउने आउनुहोस्। ल केही फरक पर्दैन।
राधा कृष्ण भगवानको, कृष्णचन्द्र भगवानको, वृन्दावन बिहारी लालको, श्रीमद भागवत भगवानको। वृन्दावनको पाखामा बाँसुरीको भाकामा, वृन्दावनको पाखामा